नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी एउटै विषय लिएर घुम जोरबंगलो पिपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। यो विषय चाहिँ के छ भने अहिले हेर्नुहोस्, इसी इलेक्सन कमिसनद्वारा एसआईआर को विषयमा हामी कुरो उठाइरहेका छौँ। हाम्रो घुम जोरबंगलो पिपल्स अर्गनाइजेसनको चाहिँ के धारणा छ र विषय गरेर एसआईआर स्पेसल इन्टेन्सिभ रिभिजन भन्नेको मतलब चाहिँ हो, यसको नेपाली उल्टा चाहिँ जति अब 2002मा एकपल्ट यो एसआईआर लागू भएको थियो, त्यस समय चाहिँ जुन चाहिँ अहिले 23 वर्षको बादमा फेरि हिजो अस्ति भर्खर बिहारमा सकेर अहिले 12वटा स्टेटमा भइरहेको छ। यसर्थ पश्चिम बङ्गालमा पनि भइरहेको छ। र एसआईआर चाहिँ चुनावको मतदाता जो छ उनीहरूको संशोधन, उनीहरूको नाम उहाँहरू छ कि छैन, कसैको मृत्यु भइसकेको छ, कोही बसाइ सरेको छ, कोही अर्को ठाउँमा सरेको छ, दुई जग्गामै उहाँको फोटो पहिचान पत्र छ भने एउटै पहिचान पत्रले मात्रै काम गर्नेछ भन्ने यो एउटा राम्रो इलेक्सन कमिसनको यो एउटा राम्रो पहल भइरहेको हामी देख्छौँ। यसर्थ यस घडीमा अहिले एसआईआरको जुन चाहिँ यो स्पेसल इन्टेन्सिभ रिभिजनको यो प्रक्रिया चलिरहेको छ, बुथ लेभल अफिसरहरूलाई उहाँहरूलाई 3 तारिकसम्म ट्रेनिङ दिइसकेर यो 4 तारिकदेखि घर दैलोमा दैलो दैलोमा आएर उहाँहरूले दुईटा फर्म दिन्छ। हेर्नुहोस्, हाम्रा सम्पूर्ण साधारण आम जनताहरूलाई हामी यो जनाउन चाहन्छौँ कि मतदाताको जो सूचीमा नाम छन् उहाँहरूलाई दुईटा फर्म दिन्छ। दुईटा फर्म चाहिँ बुथ लेभल अफिसरले फर्म दिएपछि चाहिँ त्यो फर्म आफैले नै भर्नुपर्छ, इन्डिभिजुअल। जस्तै घरमा 4 फ्यामिली छ, 4जनालाई दिएको हुन्छ। अब 18+ जसको चाहिँ फोटो पहिचान पत्र छ उनीहरूले फर्म भरेर दुईटा पासपोर्ट साइजको फोटो, एकदमै फोटो चाहिँ कलर फोटो चाहिन्छ, त्यो फोटो भरेर चाहिँ उहाँले चाहिँ फेरि त्यो फर्म हामीलाई दिएपछि उहाँहरू घर घरमै आएर त्यो फर्म फेरि उहाँहरूले रिसिभ गरेर लानुहुन्छ। रिसिभ गरेर लगेपछि त्यहाँ 12 तारिक यहाँ सुनिँदैछ, 12 तारिकभित्रमा चाहिँ त्यो फर्म हामीले सबैले भरेर रिसिभ गर्नु पर्यो, उहाँहरूलाई दिनु पर्यो बुथ लेभल अफिसरहरूलाई। र यसर्थ आज यस हाम्रो दार्जिलिङ पहाडमा पनि 4 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म यो एउटा एसआईआरको यो नाम दर्ता गर्ने, नाम सूची फेरि नाम ठिक छ कि छैन, कसैको मृत्यु भयो, संशोधन, विशेष चाहिँ यो संशोधन भनिन्छ यसलाई। यसमा कुनै हाम्रा जति पनि मतदाताहरू हुनुहुन्छ, जति पनि पहाडमा भएका मतदाताहरूलाई हामी यही एउटा आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू नअतालिनुहोस्, नअतालिकन आरामसँगले मजाले ह्यान्डराइटिङ राम्रो गरेर यो क्यापिटल लेटरमा लेखेर राम्रोसँगले नाम भर्नुहोस्। तपाईँहरूले कोही पनि अतालिने काम छैन। मेरो नाम काटिने रहेछ, के हुने रहेछ भन्ने तपाईँले यो नसोच्दा पनि हुन्छ। जसरी अहिले सुन्नमा आइरहेको छ हामीले, जसरी बिहारमा धेरै मानिसहरूको नामहरू काट्यो भन्छ, त्यो पनि एउटा के भने कति 23 वर्षको बादमा कोही मृत्यु भइसकेको हुन्छ, कोही ट्रान्सफर भएको हुन्छ कहीँतिर, उनीहरूको नाम चाहिँ काटिरहेको छ। र अहिले भएकै जो मतदाता सूचीमा नाम भएकैहरू छन् उनीहरूको निम्ति चाहिँ तपाईँहरू एकदमै सुर्ता नगर्नुहोस्। ढुक्कैले जति पनि बुथ लेभल अफिसरहरूसँग तपाईँले सहयोग गरेर सम्पूर्ण अहिले सोसियल मिडियातिर बुथ लेभल अफिसरहरूको नामहरू सबै दिएको छ, त्यो तपाईँले हेरेर उहाँहरूको कन्ट्याक्ट नम्बर पनि दिएको छ, उहाँहरूसँग बात गरेर हाम्रो घर यो हो यो हो भनेर त्यो समाजसम्म बात गरेर तपाईँले त्यो फर्म पनि तपाईँले लिनु सक्नुहुन्छ। यसर्थ अहिले जुन चाहिँ भारतवर्षभरि यो एसआईआर स्पेसल इन्टेन्सिभ रिभिजनको यो काम भएको छ, यसको निम्ति हामी घुम जोरबंगलो पिपल्स अर्गनाइजेसनको एउटा यो एनजिओको यो धर्म आज निभाइरहेको छौँ हामीले। किनभने हामीले सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई यो जनाइरहेको छौँ कि तपाईँको नाम दर्ता पनि तपाईँले ठिकसँगले भएको छ कि छैन, यदि कसैको नाम छैन भने पनि तपाईँहरू सुर्ता नगर्नुहोस्। तपाईँहरूको कुनै एउटा डकुमेन्ट्स, 11वटा डकुमेन्ट्समा एउटा डकुमेन्ट्स तपाईँले हाल्नु सक्नुहुन्छ। अहिले आधार कार्डलाई पनि मानिलिएको छ। 11वटा डकुमेन्ट्समा तपाईँले नाम नभएकोमा तपाईँको जो हेड अफ the फ्यामिलीको नाम हालेर एउटा तपाईँको डकुमेन्ट्स हाल्नुहोस् र तपाईँको त्यो पनि नाम पनि तपाईँको आइहाल्छ। यसर्थ यो एसआईआर दार्जिलिङ पाहाडमा पनि सुरु भइरहेको छ, सबै पश्चिम बङ्गालभरि नै सुरु भइरहेको छ। सम्पूर्ण मतदाताहरूलाई हामी यहाँबाट घुम जोरबंगलो पिपल्स अर्गनाइजेसनको प्रतिनिधि टोलीद्वारा नअत्तालिकन आरामसे राम्रोसँगले तपाईँहरूले फर्म राम्रो हेरेर जानकारलाई, घरको जानकार एउटा हुन्छ कोही पनि, उहाँहरूले नै फर्म भरेर त्यो फर्मलाई चाहिँ घर घरमा चाहिँ बीएलओसँग तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्छौँ। यदि तपाईँहरूलाई आवश्यक पऱ्यो भने हाम्रा घुम जोरबंगलो पिपल्स अर्गनाइजेसनले पनि हाम्रा मतदाताहरूलाई हामीले केही सहयोग गर्ने हामी पनि तयार छौँ भन्दै यो आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।